छैन भने आज चाहिँ म ससुराल जाँदैछु है साथीहरू, एकदमसँगले। ससुराल नगएको पनि 2 वर्ष भएछ ठ्याक्कै। अब दुई छोरी बोकिरहेछ पछाडि, अनि हाम्रो कुकुर पनि जानु खोजिरहेछ, कुकुर पनि जान्छ होला, खेदो भने पनि गएको गएकै गर्छ। हामी चाहिँ जानु लागेको अब आपालाई बिदा मागेर घरभन्दा उडाइसक्यो।
ए कसको खेताला गएको?
अलिकति यो सामान अलिकति गरौँ भएर हामी चाहिँ उता सेखुवातिर फोन गरेको।
ए यहाँ उयो यहाँ अलि हामी ल्याउन आउँछ कि भनेर बोलाउनुलाई गरेको थिएँ।
मेरो ससुराल चाहिँ सेखुवा हो। गाह्रो छ साथीहरू, गाह्रो छ माइत ससुराल जानु। देख्न सक्नुहुन्छ यहाँ भारी बनाउँदैछ मेरो हुनेछ, त्यो चाहिँ निकै दामी हुन्छ गाउँको साथीहरू।
ल मोबाइल झार पानीमा।
ओए मोबाइल झार्यो छोरीले, छोरीले मोबाइल झारिदिइहाल्यो साथीहरू। पानीमा यस्तो कुलो बगिरहेछ झमल्याङ्ग। मेरो छोरी ए बुढीको आइफोन झन्डै बगायो ए साथीहरू।
अहिले म
यसरी यो र हरेलो डाँडा भन्ने छेउमा आइसक्यो साथीहरू। अब यहाँबाट चाहिँ हाम्रो त्यो डाँडालाई चाहिँ हरेलो डाँडा भन्छ, त्यो परको यहाँबाट चाहिँ हेर्दा चाहिँ खेतहरू चाहिँ यस्तो दामी देखिने रहेछ साथीहरू। देख्छ यस्तो खतरा छ साथीहरू, देख्न सक्नुहुन्छ। खेतमा साथीहरू, खेतमा हिँडिँदैछ है। यसरी पानी अचार जानुपर्ने हुन्छ, के के लाग्छ नत्र साथीहरू। यो खरबारीमा, अनि यो खरबारीमा चाहिँ एउटा छुट्टै कहानी पनि छ। गाउँको एकजना नाना लडी झरेर तल एउटा के भन्छ उति रुखमा अल्झेको थियो अरे पहिला। अल्झेर पनि उहाँ चाहिँ अहिले बित्नु भइसक्यो साथीहरू। त्यहाँबाट कसरी लड्नुभयो भन्दाखेरि हाम्रै गाउँको नाना हो, मेरो ससुरा गाउँ ससुरालीमा चाहिँ उहाँको ससुराली घर चाहिँ यहाँ पारिपट्टि हो साथीहरू भन्ने ठाउँमा आइसक्यो। र यहाँबाट एउटा पारिपट्टि झर्ना देखिरहेछ साथीहरू, वहाँनिर बब्बाल झर्ना देखिरहेछ। त्यो झर्ना यतापट्टि चाहिँ अर्को खतरा झर्ना छ। यहाँ चाहिँ बाख्राहरू टन्नै पाल्नु भएको रहेछ हाम्रो बाजेहरूले। चाहिँ हामी जङ्गल घारीभित्र पसिरहेको छौँ है अब। अनि बुढी चाहिँ यहाँ बसिरहेछ। बुढीलाई मैले हाम्रो चाहिँ लभ म्यारिज हो, सो लभ गरेर ल्याउन आउँदा चाहिँ यो ठाउँमै आएको साथीहरू, ठ्याक्कै यही बर्खाको भोलि। आज चाहिँ 8 गते हो साथीहरू असारको। भोलि ठ्याक्कै भोलिको 9 बजी चाहिँ ठ्याक्कै 9 गते चाहिँ मैले बुढीलाई यही ठाउँमा ल्याउन आएको थिएँ। बुढी यहाँ छ हो कि होइन भनेर चाहिँ बुढीलाई नै प्रुभ गरिहाल्छ हो कि होइन। बुढी चाहिँ त्यत्रो पारीबाट यहाँ आएको जानुपर्छ है साथीहरू। आमा यस्तो चिप्लो छ कि हिँड्नु न, यस्तो काउलो परेको बाटो। यहाँबाट यो यस्तो ओह्रालो बाटो झऱ्यो कि साथीहरू, यस्तो बाटो झऱ्यो। यो पारिपट्टिको गोरेटो बाटो सिधै हामी झरेको यहाँ त। अस्ति खतरा डढेलो गएको अरे, त्यो बाँसहरू चाहिँ यस्तो भएको रहेछ डढेलोले। यहाँबाट चाहिँ यस्तो बबाल झर्ना देखिने रहेछ साथीहरू। त्यो परको चाहिँ एकदम खतरा झर्ना छ, तर अझै यहाँबाट पुरै पनि देखेको छैन। फाइनली साथीहरू हामी चाहिँ यहाँ आइसक्यो ससुरालीतिर। अब के गर्नु, गाह्रो छ। अनि वाइफ चाहिँ यहाँ बसिरहेको छ, सुँगुर हेर्दैछ। अनि हाम्रो ससुराली आमाहरूको सुँगुर चाहिँ यत्रो रहेछ। धानको रोपाइँ सुरु गर्नुहुने अरे भोलि र पर्सि चाहिँ सक्नुहुन्छ, त्यही भएर चाहिँ बिउ खानु जानुभएको रहेछ दाईहरू। यहाँनिर चाहिँ पहिला म आउँदा चाहिँ माछा पोखरी थियो, तर यहाँ चाहिँ कोदोको बिउ हान्ने बनाइसक्नु भएछ पुरेर पनि। पारीको त हडेलो डाँडा चाहिँ त पल्लो छेउको डाँडा हडेलो डाँडा है साथीहरू। त्यो चाहिँ के को आउँछ भनेर भन्दाखेरि भोलि चाहिँ एकदम हामी यहाँनिर रोपा छ, रोपाको भिडियो आउँछ। मलाई चाहिँ बाउसे गर्नु आउँदैन, केही गर्नु आउँदैन। म चाहिँ तपाईँहरूलाई भिडियो यसो इन्टरटेनमेन्ट दिने मात्रै हो, तपाईँहरूलाई यसो इन्टरटेनमेन्ट दिन्छु भन्ने आशा गरेको छु। सो दिन्छु पनि तपाईँहरूलाई, हेरौँ जे जस्तो भए पनि video. Hello everyone, welcome back to my YouTube channel. आप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। सो आजको भ्लग चाहिँ मैले घरबाट स्टार्ट गरेको छु र आजको भ्लग चाहिँ के को हुँदैछ भनेर तपाईँहरूले हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। सो आजको भ्लग चाहिँ तपाईँहरूले थाहा पाउनु भएको छैन भने आज चाहिँ म ससुराल जाँदैछु है साथीहरू, एकदमसँगले। ससुराल नगएको पनि 2 वर्ष भएछ ठ्याक्कै। अब 2 वर्षपछि चाहिँ ससुराल आज जाँदैछु छोरीसँग, छोरी अनि मेरो वाइफसँग दुईजना तिनजना जाँदैछौँ हामी चाहिँ। अनि अहिले चाहिँ 10 बजिसक्यो, 10-11 बज्नु लागिसक्यो, पानी पनि पर्नु लागिरहेछ। सो आजको हामी चाहिँ आजको यात्रा कस्तो हुन्छ सफल रहोस् भन्न चाहेँ। र अब चाहिँ हामी जानु लागेको छौँ घरबाटै भ्लग स्टार्ट गरेर। अनि आपा चाहिँ त्यहाँ हुनुहुन्छ, अनि हाम्रो सामानहरू चाहिँ त्यहाँ रहेको छ। यसरी चाहिँ सामानहरू बोकेर जानुपर्ने हुन्छ, नानी सामान। अनि हामी तिनजना जाँदैछौँ साथीहरू। अनि अब भेटघाटको लागि हो। सो अब भेटघाट कस्तो हुन्छ आमाहरूले बोलाइराख्नु भएको छ वहाँनिर दाईहरूले। सो अब यसपालि चाहिँ जाउँ भनेर यसो समय मिलाएर जाँदैछु। समय चाहिँ खासै नभएर पनि के गर्नु, समयले साथ नदिएको कारण चाहिँ जानु पाएको थिइनँ। 2 वर्ष भयो ठ्याक्कै भन्दा पनि 2 वर्ष चाहिँ हुनु लाग्यो।
ससुराल नगएको र यसपालि चाहिँ जाँदैछु साथीहरू। अनि छोरीसँग भिडियो स्टार्ट गरेको छु र अब हाम्रो आजको यात्रा कस्तो हुन्छ बाटोतिर तपाईँहरूलाई देखाउँदै जानेछु। र यहाँ एउटा बादुङको झर्ना पनि ठुलो झर्ना छ साथीहरू, त्यो झर्ना पनि तपाईँहरूलाई देखाउने छु। त्यहाँनिर अद्भुत लुकेको झर्ना छ एउटा, निकै नै ठुलो झर्ना रहेको छ, त्यो झर्ना पनि मैले देखाउने छु तपाईँहरूलाई। ल बाजेसँग जाउँ। अनि त्यही हो साथीहरू, अब हामी चाहिँ जानु लागेको छौँ। अनि कुकुर पनि एकदम तयार भइसकिरहेको छ, कुकुर पनि जानु खोज्दैछ, ऊ बाटो लागिहाल्छ साथीहरू हिँड्ने बित्तिकै, हामी हिँड्ने बित्तिकै। सो पानी हल्का पर्नु लागिसक्यो, अब कतिखेर पुगिन्छ साथीहरू, गाह्रो छ गाह्रो छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ, तपाईँहरूलाई बाटोतिर देखाउँदै जान्छौँ हामी चाहिँ। सो अनि यहाँनिर हाम्रो अस्ति नै रोपेको त्यो टमाटरहरू चाहिँ त्यहाँ उम्रिरहेको छ। म टमाटरहरू तपाईँहरूलाई देखाउँछु है त कस्तो उम्रिरहेको छ। टमाटरहरू हाम्रो उम्रिरहेछ। अनि खोर्सानीको बिरुवाहरू यसरी रोपिरहेको छौँ हामीले टनेलाभित्र। अनि यहाँ गाजरहरू पनि मसिनो हो यसरी उम्रिरहेको छ, तर बाक्लो छ, बोराहरू पनि त्यहाँ उम्रिँदैछ। सो टमाटर हो यसरी उम्रिरहेको छ है साथीहरू, हामीले बाल्टीमा रोपिदिरहेको थियौँ। अब टक्क यहाँ ड्याङ बनाएको छ, ड्याङमा चाहिँ झ्याप्प हाल्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई हल्का देखाएको मात्रै, सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु होला, माया साथ सपोर्ट गरिदिनु होला। सो अनि मेरो भ्लग चाहिँ आज चाहिँ 3 दिनमा आउँदैछ है साथीहरू। हिजोतिर पनि भ्लग चाहिँ बनाउनु भ्याइएन खासै खासै। सो अब 3 दिनमा आउँदैछ भ्लग चाहिँ, के गर्नु गाह्रो छ गाउँमा। हिजोतिर यसो हल्का सन्चो पनि भएन, त्यही भएर मैले भ्लग बनाइनँ। सो आज चाहिँ यसो ससुराल जाँदाखेरि बाटोतिर देखाउँदै जाउँ बनाउँ भनेर चाहिँ यसो बनाइरहेको छु। अब जान्छौँ हामी चाहिँ। अनि दाजुले चाहिँ यहाँ एउटा खुकुरी बनाइमाग्दैछ हाम्रो, वहाँनिर एकजना खुकुरी बनाउने बाजे हुनुहुन्छ। यो फलामको चाहिँ खुकुरी दुईवटा बनाउने हो नि त, टक्कसँगले दाजुले दुईवटा खुकुरी बनाइमागेको छ। यसको चाहिँ सिरुपाते खुकुरी खतरा बनाउनु लगाउनु पर्ने छ हामीले चाहिँ। सो अब चाहिँ हामी लाग्छौँ साथीहरू, हेर्दै गर्नु होला भिडियो। चुप साइलेन्ट, ओ यता हेर। त्यो साथीहरू अब हामी चाहिँ लाग्छौँ, तपाईँहरूलाई बाटोमा देखाउँदै जानेछौँ कस्तो हुन्छ आजको यात्रा। पानीले कुट्नु पनि सक्छ। सो अब लाग्छौँ होला है त साथीहरू। त्यही हो साथीहरू, अब चाहिँ हामी लाग्यो है त। अब वाइफ यहाँ छ, वाइफले छोरी बोकिरहेछ पछाडि। अनि हाम्रो कुकुर पनि जानु खोजिरहेछ, कुकुर पनि जान्छ होला, खेदो भने पनि गएको गएकै गर्छ। हामी चाहिँ जानु लागेको अब आपालाई बिदा मागेर 2 दिनको लागि बिदा मागेर जाँदैछौँ साथीहरू। ल हामी लाग्यो है त, ल गएको है त आपा, हामी पर्सितिर आउँछौँ, यसो भेटघाट गर्नु लाग्यो। अब के गर्ने यस्तै छ होइन, गाउँमा कामले गर्दा भ्याइँदैन, विभिन्न समस्याले गर्दा। त्यही भएर चाहिँ आज यसो फुर्सद मिलाएर 2-3 दिनको लागि भेटघाटको लागि जाँदैछु। अब केही समयपछि आइहाल्छु, यही ठाउँमा तपाईँहरूलाई भिडियो देखाउने छु। सो उता पनि भिडियो केही हुन्छ भन्ने आशा गरेको छु, केही भिडियो बनाउँछु होला सायद। हामी चाहिँ लाग्यो अब। त्यही हो साथीहरू, अब हामी त्यो घरभन्दा उडाइसक्यो।
ए कसको खेताला
अलिकति यो सामान अलिकति गह्रौँ भएर हामी चाहिँ उता सेखुवातिर फोन गरेको।
ए यहाँ उयो यहाँ अलि हामी ल्याउन आउँछ कि भनेर बोलाउनुलाई गरेको थिएँ।
मेरो ससुराल चाहिँ सेखुवा हो।
जो आइर म। ए हुन्छ, होस् भाउ। हामी बाटो लागिसकेको, अब होस् हामी नै बिस्तारो आउँछौँ।
त्यही हो साथीहरू, भाइ चाहिँ उहाँ सघाउनु जानुभएको रहेछ।
भाउजू आउँछ, भाउजू आउँछ, होस् भन्नु पऱ्यो,
के आउनुहुन्छ भने अब के गर्नु, होस् भने।
होस् न ल, होस् नआउनु भन्नु खोइ त
त्यो साथीहरू उहाँ भाइलाई हामीले चाहिँ बोलाउनु खोजेको, भाइ चाहिँ उहाँ सघाउनु जानुभएको रहेछ गाउँमा।
देऊ न।
त्यही भएर चाहिँ अलिकति हामीले दुःख सुख जानुपर्ने हुन्छ। गाह्रो छ साथीहरू, गाह्रो छ माइत ससुराल जानु। देख्न सक्नुहुन्छ यहाँ भारी बनाउँदैछ मेरो वाइफले चाहिँ।
तपाईँले बोक्नु
त्यहाँ अर्को भारी छ एउटा टाउको बोक्ने रे, यहाँनिर भारी बोक्नु नसकेर के गर्नु।
यहाँ ऊ फलाम छ, त्यही भएर गरौँ भयो क्या।
त्यस्तो केही चाहिँ छैन है साथीहरू, हाम्रो कोसेली भन्ने चाहिँ केही छैन, नानीको कपडा मात्रै हो, यसरी बोक्नुपर्ने हुन्छ है। अब लाग्छु एउटा फोटो हान्नु, अलिक पछि बस। त्यही हो साथीहरू, अब चाहिँ हामी लाग्छौँ, जाउँ।
हिँड्नु न तपाईँ
हामी चाहिँ लाग्यो है त साथीहरू। नानी चाहिँ म बोक्छु, अब के गर्नु भिडियो पनि ठाउँ ठाउँ बनाउनु पर्ने हुन्छ, त्यही भएर नानी म बोकेँ। अनि त्यसपछि वाइफ पछि पछि होइन त बुढी, अलि छिटो आऊ। यस्तो तरिकाले भारी बोकिरहेछ ससुराल जाँदा। त्यही हो, अब गाह्रो छ, के भन्छ 2 वर्षमा ससुराल जाँदाखेरि यस्तै हुँदो रहेछ। अब समय बल्ल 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 समय मिलाएर चाहिँ जाउँ भनेर यसो लागिरहेको छौँ हामी चाहिँ, बाटो लागिरहेको छौँ अहिले। अब कतिखेर पुगिन्छ हेरौँ, निकै एक्साइटेड छु वहाँनिर। अब भिडियोहरू लाज पनि लाग्न सक्छ वहाँ गएपछि, भिडियो बन्न पनि सक्छ नबन्न पनि सक्छ। सो केही छैन, बने पनि नबने पनि, तर घर छेउसम्म पुगिन्जेल चाहिँ म भिडियो बनाउने नै छु साथीहरू। अनि तपाईँहरूलाई वहाँ पुगेर अर्को भिडियोहरू हाल्ने छु मैले। भोलि पर्सिको भ्लगहरू एकदम खतरा भ्लग हुनेछ, त्यो चाहिँ निकै दामी हुन्छ गाउँको साथीहरू।
मोबाइल धारा पानीमा,
ओए मोबाइल झारो छोरीले।
त्यही भएर नदिनु भनेको नि। अब चामल छ न बाटोमा।
छोरीले मोबाइल झारिदिइहाल्यो साथीहरू पानीमा, यस्तो कुलो बगिरहेछ झमल्याङ्ग। मेरो छोरी ए बुढीको आइफोन झन्डै बगायो,
अहिले म
बुढीको आइफोन झन्डै बिगारो। हेर त छोरी छाडा भएको है। ल ल दिन्छु ल। अब त्यो साथीहरू हेर्दै गर्नु होला है त। हामी चाहिँ ससुराल लाग्यो है साथीहरू, यसरी नानीसँग, नानी यहाँ छ मसँग, त्यही भएर हामी चाहिँ यस्तो बाटो हिँड्नुपर्ने हुन्छ। आज निकै अप्ठ्यारो बाटो छ साथीहरू, के गर्नु गाउँमा, त्यही हो। हामी चाहिँ जाँदैछौँ अब है त साथीहरू। Let's अहिले चाहिँ साथीहरू हामी यो र हरेलो डाँडा भन्ने छेउमा आइसक्यो साथीहरू। अब यहाँबाट चाहिँ हाम्रो त्यो डाँडालाई चाहिँ हरेलो डाँडा भन्छ, त्यो परको चुच्चो डाँडालाई त्यहाँनिर चाहिँ जुन हाम्रो अस्ति साकेला नाचेको थियो त्यो डाँडालाई चाहिँ हरेलो डाँडा भन्छ साथीहरू। हाम्रो त्यहाँनिर चाहिँ एकदम साकेला थान रहेको छ, साकेला थान चाहिँ होइन बुसुरी रहेको छ त्यहाँनिर। त्यो बुसुरीमा चाहिँ हाम्रो के हुन्छ भने साकेलाको अन्तिम दिन चाहिँ त्यहाँनिर गएर नाच्नुपर्ने हुन्छ हामी। त्यो साथीहरू त्यसलाई चाहिँ हरेलो डाँडा भन्छ है। सो हामी जाँदैछौँ, नानी पनि निदाउनु खोज्दैछ, अब एकछिन उभियो नि। अब त्यही हो साथीहरू, हामी लाग्यो है त। फाइनली साथीहरू हामी चाहिँ हरेलो डाँडा भनेदेखि यतापट्टि आइसक्यो, चट्टै काटेर यहाँ हरेलो डाँडा चाहिँ यो पर हो। वहाँबाट चाहिँ यतापट्टि यो छापटोल भन्छ साथीहरू हाम्रो गाउँको। अनि उता लमाखुहरू उता भयो। सो अनि यहाँ पारि कुन्तुङ रहेको छ, त्यहाँदेखि त कुन्तुङदेखि त पल्लो छेउको भित्तामा पुग्नुपर्ने हुन्छ हामी चाहिँ। त्यो ठाउँलाई चाहिँ सेखुवा भन्छ। सेखुवा चाहिँ एकदम खतरा छ साथीहरू। त्यो माथि माथि चाहिँ माथि माथि मेन रोडमा चाहिँ एकदम बब्बाल छ साथीहरू। रोडहरू पनि दामी छ, हाइवे रोडहरू, टर्निङहरू यस्तो खतरा खतरा छैन त्यहाँनिर चाहिँ। सो बोकुहिरो लागेको भेगतिर चाहिँ चखेवा डाँडा भन्छ साथीहरू। हामी चाहिँ अब 1 घन्टा आधी जस्तो अथवा 2 घन्टा त्यस्तै लाग्छ साथीहरू, हामी जाँदैछौँ। अनि यता चाहिँ यस्तो के भन्छ कोदोहरू रोपिसकेको छ यो ठाउँमा चाहिँ यतापट्टि। अनि हाम्रो टमी वहाँ पर पुगिसकेको छ त्यो घर छेउमा। अनि आमा छोरी यहाँ बसिरहेछ टोलाएर, भारी बोक्नु परिरहेछ नि त आज आमाले। ए दुइटै बोकिरहेछ आमाले, नानी चाहिँ म बोक्छु। सो अब त्यस्तै हो साथीहरू, अब जान्छु हामी चाहिँ। एकदम गर्मी भइरहेको छ, यो ज्याकेट चाहिँ बेकाममा लगाएको छु जस्तो लागिरहेछ कोट चाहिँ। अब त्यही हो, जान्छौँ हामी यहाँबाट पनि। बाटोहरू कस्तो हुनेछ साथीहरू हेर्दै देखाउँदै जानेछौँ आज। साथीहरू हामी चाहिँ अहिले निकै ओर आइसक्यौँ। अनि यहाँबाट चाहिँ यो ठाउँलाई चाहिँ हाम्रो के ठाउँ भन्छ खासै ठ्याक्कै थाहा भएन, कुन्टुङ वारीपट्टि हो। सो यहाँबाट चाहिँ हेर्दा चाहिँ खेतहरू चाहिँ यस्तो दामी देखिने रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। खेतबारी धानहरू रोपिसकेको रहेछ सबै। यहाँ तलको खोलालाई चाहिँ दोब्रा खोला भन्छ। जुन यो खोलाबाट चाहिँ दुधकोसीको शिरभन्दा पनि फरक पर्दैन साथीहरू। यो खोलाहरू तल मिसिएर साप्सीमा पुग्छ। साप्सी चाहिँ यो डाँडा उतापट्टि छ, त्यो डाँडा उतापट्टिको खोलामा यो मिसिँदै मिसिँदै गएपछि तल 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 के भन्छ रावा खोला भन्छ साथीहरू। रावा खोला हुँदै कोसीको किनार छुन्छ साथीहरू। यो खोलाबाट चाहिँ कोसी छुइरहेछ। सो यतातिर चाहिँ एकदम खेतहरू चाहिँ यस्तो खतरा रोपिसकेको रहेछ। मेरो बुढी चाहिँ त्यहाँ रहेछ, मेरो बुढी चाहिँ त्यहाँ छ साथीहरू। त्यहाँ चाहिँ बुढीले सर्प देख्यो अरे बाटोमा, सर्प देख्यो भने अब के हुन्छ होला भन्ने सोच पायो त साथीहरू, के हुन्छ होला त सर्प आयो भने। कत्रो थियो सानो छोडिदियो बच्चा रहेछ साथीहरू, डुलोमा पस्छ अरे, छोडिदियो। यहाँभित्र पस्छ यो भित्तामा।
हामी चाहिँ जाँदैछौँ अब टक्कसँगले। यस्तो बाटो हिँड्नुपर्ने हुन्छ कि गाह्रो छ नि हौ साथीहरू। पारिपट्टि यस्तो छ, कुन्तुङ भन्छ साथीहरू, त्यहाँदेखि माथि चाहिँ बाझे भन्छ, माझेदेखि माथि चाहिँ चखेवा डाँडा भन्छ साथीहरू। सो मेरो वाइफ चाहिँ यस्तो घारी घारी झर्दैछ, यस्तो बाटो चाहिँ जानुपर्ने हुन्छ। हामी चाहिँ गाह्रो छ साथीहरू, लाग्दैछौँ हामी चाहिँ बाटो। यस्तो खतरा छ साथीहरू, देख्न सक्नुहुन्छ। आमा खेतहरूमा यस्तो खतरा ढुङ्गा छ कि यहाँनिर। मेरो वाइफ चाहिँ उहाँ पुगिसकेको छ खेतमा साथीहरू, खेतमा हिँडिँदैछ है साथीहरू। हामी यो डोब्रा खोला भन्नेमा आइरहेको छौँ। यहाँनिर चाहिँ पानी सुकिरहेको रहेछ, पानी अचाउ त, पानी अचाउनु पर्दैन, उता फिर्केर उसो फिर्केर। त्यो गाई यहाँ आएर चाहिँ हामीले यसरी पानी अचाएर जानुपर्ने हुन्छ, के के लाग्छ नत्र सापजु लाग्ने सम्भावना हुन्छ, त्यसैले यस्तो पानी अचाएर जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ अस्ति पोहोर ठुलो खोला बग्थ्यो, तर अहिले चाहिँ खोला रहेनछ, किनभने अहिले चाहिँ हाम्रोतिर यता पुरै धानहरू रोप्दैछ, त्यही भएर खेत खेतमा पानी लगेको छ, त्यसैले चाहिँ यहाँको खोला सुकेको रहेछ, यत्रो मात्र छ, नत्र यहाँदेखि त परसम्म चाहिँ खोला हुन्थ्यो यहाँनिर। सो त्यस्तै हो साथीहरू, अब चाहिँ हामी लाग्छौँ। मेरो वाइफ चाहिँ उहाँ पुगिसकेको छ, नानी पनि वाइफले बोकिरहेको छ। अब चाहिँ हामी यहाँबाट टक्क तर्छौँ साथीहरू, गाह्रो छ। त्यही हो, खोला चाहिँ घटेछ है साथीहरू झ्याम्मै, नत्र यो जति खोलेको छ यति पुरै यो खोलामा चाहिँ टक्क पानी जान्थ्यो, ठुलो पानी, यहाँ मान्छे बगाउने सम्भावना हुन्थ्यो धेरै। अहिले चाहिँ यस्तो भइरहेछ सुकेर। फाइनली साथीहरू हामी चाहिँ यता पारिपट्टिबाट पनि यता अब कुन्तुङ तरिसक्यो। कुन्तुङ चाहिँ यही ठाउँलाई कुन्तुङ भन्छ, कुन्तुङको यतापट्टि आइसक्यो र यहाँबाट हेर्ने भ्यूहरू चाहिँ यस्तो दामी देखिँदो रहेछ। यो पारी खेतहरू बब्बाल छ साथीहरू। हामी चाहिँ यहाँ आइसक्यो साथीहरू यो खरबारीमा। अनि यो खरबारीमा चाहिँ एउटा छुट्टै कहानी पनि छ साथीहरू। यो बाँस जुन यो बाँसको फेद छ, यहाँबाट चाहिँ हाम्रो गाउँको एकजना नाना लडी झरेर तल एउटा के भन्छ उति रुखमा अल्झेको थियो अरे। पहिला अल्झेर पनि उहाँ चाहिँ अहिले बित्नु भइसक्यो साथीहरू। त्यहाँबाट कसरी लड्नुभयो भन्दाखेरि हाम्रै गाउँको नाना हो, मेरो ससुरा गाउँ ससुरालीमा चाहिँ उहाँ मेरो वाइफको चाहिँ के अरे अङ्कलको वाइफ, मेरो चाहिँ नाना पर्नुहुन्थ्यो उहाँ।
11 वर्ष बाँच्नु भयो होला।
उहाँ लडेर पनि 11 वर्ष बाँच्नुभयो। सो यो ठाउँबाट चाहिँ हिँड्दाखेरि उताबाट यता आउँदा होइन, उहाँ उताबाट घरबाट चाहिँ यता माइतपट्टि आउँदा चाहिँ तिहारको बेलामा चाहिँ लडेर उहाँको हर खुट्टा भाँच्नु भएको थियो। हर खुस्केर चाहिँ उहाँ 11 वर्ष चाहिँ बाँच्नुभयो यो ठाउँबाट लडेर तल झर्नु भएको अरे तिहारको बेलामा साथीहरू। त्यस्तो घटना घटेको छ यो ठाउँमा चाहिँ। एकदम होसियारपूर्वक हिँड्नुपर्ने हुन्छ, किनभने यहाँ लड्न सकिन्छ, यो अप्ठ्यारो बाटो छ, यस्तो खरबारीको बाटो जानुपर्ने हुन्छ हामी। त्यसरी चाहिँ उहाँ लडेर चाहिँ उहाँको मेरो त भान्जा पर्नुहुन्थ्यो उहाँ चाहिँ पहिला चाहिँ, अब अहिले त जेठू पर्नुहुन्छ दाइ। उहाँ दाइको आमा चाहिँ उहाँबाट लड्नु भएको, उहाँ तल झर्नुभयो। अनि एकजना उहीँ जेठूसँग आउनुहुँदै थियो हाम्रो गाउँमा, अब माइतीहरू भेट्न आउँदै गर्दा आउने क्रममा चाहिँ उहाँ लडेर झर्नुभयो। अनि उहाँ जेठू चाहिँ उहाँनिर मेरो गाउँको दाईहरूलाई चाहिँ बोलाउन आउनुभयो। उहाँको चाहिँ मामा पर्नुहुन्छ, उहाँ मामालाई बोलाउनु आएर चाहिँ उहाँले चाहिँ उता लग्नु भएको। अनि त्यसपछि उहाँ चाहिँ धरानमा गएर 11 वर्ष बाँच्नुभयो। उहाँ 11 वर्ष बाँचिसकेपछि अहिले चाहिँ उहाँ हुनुहुन्न। यो ठाउँबाट लडेर त्यस्तो हुनुभएको थियो साथीहरू। तिहारको बेलामा एकदम माइतीलाई भेट्न आउँदाखेरि उहाँ लडेर झर्नुभएको, त्यो तल झर्नु भएको थियो साथीहरू। त्यस्तो गाह्रो छ यो ठाउँ। हाम्रो गाउँको चाहिँ एकदम नाना पर्नुहुन्छ, हाम्रै घर माथिल्लो घरको माथिल्लो घर मात्रै पर्नुहुन्छ उहाँको घर चाहिँ। उहाँहरूको माइतीहरू चाहिँ अहिले बसै सरिसक्नुभयो धरानतिर, धेरै वर्ष भयो। तर उहाँहरूको कहानी चाहिँ छ साथीहरू, यो ठाउँमा एकदम गाह्रो छ। त्यही भएर होसियारपूर्वक हिँड्नुपर्ने हुन्छ यो ठाउँमा, किनभने यो ठाउँ चाहिँ एकदम डेन्जर रहेको छ। यस्तो बाटो हिँड्नुपर्छ र विशेष गरी यो ठाउँमा चाहिँ रक्सीहरू खाएर हिँड्नु नहिँड्दा हुन्छ साथीहरू, त्यस्तो हुन्छ। उहाँ चाहिँ त्यसरी लड्नु भएको थियो। सो साथीहरू त्यही भएर मैले यस्तो कहानी थियो एउटा, त्यही भएर सुनाएको मात्रै हो। त्यस्तो त्यस्तो कहानी छ यो ठाउँमा चाहिँ एकदम। अब चाहिँ हामी लाग्छौँ साथीहरू, अझै गन्तव्यमा पुग्नु निकै समय लाग्छ हामीलाई चाहिँ। तपाईँहरूलाई मेरो वाइफ चाहिँ उहाँ पुगिसक्यो र तपाईँहरूलाई चाहिँ म एउटा भरे एउटा अझै अद्भुत झर्ना, हाम्रो त्यो बादुङको झर्ना एकदम एउटा ठुलो झर्नाको छेउबाट गइन्छ साथीहरू। त्यो झर्ना पनि सम्भव भयो भने देखाउँछु। त्यो ठाउँमा एकदम खतरा छ साथीहरू, पानी चाहिँ झर्ना चाहिँ बब्बाल झर्छ साथीहरू। त्यो ठाउँमा म देखाउँछु। यसरी चाहिँ हामी लाग्दैछौँ अहिले बाटो। अब तपाईँहरूलाई म ठाउँ ठाउँमा देखाउने छु साथीहरू कस्तो हुन्छ आजको यात्रा। अघि त घरबाट हिँड्दा त पानी पर्नु लागेको थियो, सो तर बाटोमा आउँदा आउँदै चाहिँ अहिले चाहिँ के भयो भन्दाखेरि घाम पनि लाग्नु लागिरहेछ, पानी पनि हराइरहेछ। सो धेरै पर आइसक्यो, आधी बाटो चाहिँ आइसक्यो हामी। सो हेर्दै गर्नु होला है त। फाइनली साथीहरू हामी चाहिँ निकै ओर आइसक्यौँ। ससुराली घर चाहिँ यहाँ पारिपट्टि हो साथीहरू। अनि यो माथिको यो घरहरू देखिँदै अर्को त्यतातिर एकदम सेखुवाको बेस्ट बेस्ट टर्निङ छ साथीहरू। त्यहाँ यस्तो खतरा टर्निङहरू छैन रोडको, बब्बाल बब्बाल छ। यो बेस यहाँ हेर त,
ला।
नानीले मेरो बलगम निकालेर हेर्नु न साथीहरू,
खाने।
निकालेर बित्ता नाप्दै पो रहेछ। त्यो साथीहरू हामी चाहिँ जाँदैछौँ। त्यहाँ पनि एउटा बब्बाल टर्निङ छ सेखुवाको, ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ। अनि मेरो ससुराली घर चाहिँ यहाँ पारिपट्टि हो। सो अब जाँदैछौँ हामी। हामी चाहिँ निकै वर आइसक्यौँ साथीहरू। यो गाउँलाई चाहिँ के पो भन्छ, धामी गाउँ भन्ने ठाउँमा आइसक्यो। र यहाँबाट एउटा पारिपट्टि झर्ना देखिरहेछ साथीहरू, वहाँनिर बब्बाल झर्ना देखिरहेछ। त्यो झर्ना यतापट्टि चाहिँ अर्को खतरा झर्ना छ साथीहरू। नानी चाहिँ के भयो। अनि मेरो ससुरा घर चाहिँ यहाँ पारिपट्टि देखिरहेको घर चाहिँ ससुराली घर हो। सो अब यहाँ माथिको भयो मेरुङ डाँडा त्यहाँनिर छ त्यो साथीहरू। त्यो चखेवा हुँदै यता आयो। त्यो नानी चाहिँ हल्का रुइरहेको छ यहाँ, किन हो। हामी चाहिँ जाँदैछौँ है साथीहरू। यहाँ चाहिँ बाख्राहरू टन्नै पाल्नु भएको रहेछ हाम्रो बाजेहरूले। अझै उता फुकाउनु बाँकी छ, यस्तो खतरा पाल्नु भएको रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम फर्म होला होइन, कति लाखको फर्म।
बजु हामीलाई पानी दिनु न।
फाइनली साथीहरू अहिले चाहिँ हामी जङ्गल घारीभित्र पसिरहेको छौँ है। अब जङ्गल घारी निस्केपछि खोला आउँछ एउटा खतरा, अनि त्यो पछि चाहिँ हाम्रो ससुराल घर आउँछ ठ्याक्कै। अनि बुढी चाहिँ यहाँ बसिरहेको छ। बुढीलाई मैले हाम्रो चाहिँ लभ म्यारिज हो, सो लभ गरेर ल्याउन आउँदा चाहिँ यो ठाउँमै आएको साथीहरू, ठ्याक्कै यही बर्खाको भोलि होइन, आज 8 गते आज कस्तो मुख के पो लटपटेको साथीहरू। आज चाहिँ 8 गते हो साथीहरू असारको। भोलि ठ्याक्कै भोलिको 9 बजी चाहिँ ठ्याक्कै 9 गते चाहिँ मैले बुढीलाई यही ठाउँमा ल्याउन आएको थिएँ। बुढी यहाँ छ हो कि होइन भनेर चाहिँ बुढीलाई नै प्रुभ गरिहाल्छ हो कि होइन। बुढी चाहिँ त्यत्रो पारीबाट यहाँ आएको, बिहे गर्दाखेरि पनि मलाई मसँग आउँदाखेरि चाहिँ यो ठाउँमा ठ्याक्कै यहाँ आएर चाहिँ यही खोल्सामा टक्क खोल्सा पारीबाट यहाँनिर आएर मेरो अँगालोमा सपक्क कसो गरेको यस्तो गरेको साथीहरू। यो ठाउँमै आएर ठ्याक्कै भगाएर ल्याउँदाखेरि पनि बुढी चाहिँ यहाँ आएको थियो साथीहरू। तपाईँहरूलाई थोरै जानकारी गराएको, बुढी यहीँ छ है। त्यो साथीहरू अब चाहिँ हामी यो जङ्गल चट्ट काटेर झर्छौँ अनि पुल भेट्छौँ। पुलमा चाहिँ एउटा खोला छ साथीहरू, कुन खोला भन्छ, बादुङ खोला। त्यो बादुङ खोला पुगेपछि टक्क तरेपछि चाहिँ मेरो ससुराली घर भेटिन्छ साथीहरू। ससुराली घर चाहिँ पारिपट्टि नै हो। सो यो चाहिँ जङ्गल घारीमै छु अहिले। ठ्याक्कै तपाईँहरूलाई यो ठाउँमा चाहिँ एकदम सम्झना आउँछ नि त, यसो के गर्नु होइन, बिहे गरेको याद आउँछ। यो ठाउँमा आएपछि चाहिँ बिहे गरेको पनि लगभग 3 वर्ष भइसक्यो होला सायद, 3 वर्ष हुन लागिसक्यो। त्यही हो साथीहरू, यो बाटो जानुपर्छ है साथीहरू। आमा यस्तो चिप्लो छ कि हिँड्नु न, यस्तो काउलो परेको बाटो। वाइफ चाहिँ अगाडि अगाडि हिँड्दैछ, म पछाडि पछाडि नानीसँग। यस्तो बाटो छ साथीहरू, लडियो भने त ढाड चाहिँ खुस्किन्छ साथीहरू। यो यस्तो चिप्लो बाटो छ यो, यहाँबाट उँधो झराउने भिड छ साथीहरू। ए लड्छ ओइ ओहोइ ओहोइ, छोरी चाहिँ ऊ लड्यो, मम्मी लड्यो, मम्मी लड्यो। फाइनली साथीहरू हामी चाहिँ यहाँ पुलमा आइसक्यौँ है। यहाँको यो के भन्छ बादुङ खोलाको पुलमा आइसकिरहेको छौँ हामी चाहिँ।
वाइफ चाहिँ अगाडि हिँड्दैछ, म र नानी चाहिँ पछाडि छु। सो यहाँको खोला चाहिँ यत्रो रहेछ। अझै यहाँ माथि हाम्रो अब चाहिँ के छ भने अहिले धमाधम धान रोप्नु सुरु भइरहेछ, त्यसैले यहाँको खोलाहरू पनि सुकिरहेछ, नत्र ठुलो छ खोला चाहिँ, गाह्रो छ। यसरी बल्ल बल्ल आइपुग्यो। अब चाहिँ हाम्रो 20 मिनटमा पुगिन्छ ठ्याक्कै, गाह्रो छ। वाइफ चाहिँ थकित भएर बसिरहेछ। या ए पक्रि पक्रि हात गाह्रो छ हौ साथीहरू, गाह्रो छ। अब एकछिन बसिन्छ। यहाँ बस्नु पर्यो साथीहरू। यहाँ झर्ना एउटा ठुलो छ है साथीहरू, झर्ना अहिले भरे माथिबाट देख्यो भने म तपाईँहरूलाई देखाउँछु। अनि यो बाटोमा चाहिँ यस्तो जुका पाउँदो रहेछ साथीहरू, जुका यो जुका है साथीहरू, यस्तो जुका पाउँछ कि साथीहरू। जुका बाख्रा यता माथि बाख्रा पालन गर्नु भएको रहेछ, त्यही भएर जुका पाउँदो रहेछ यता चाहिँ। फाइनली साथीहरू हामी चाहिँ अहिले ठ्याक्कै ससुरा गाउँ चाहिँ टेकियो। सो अब ससुराली गाउँ चाहिँ टेकिरहेको छु। यहाँबाट यो यस्तो ओह्रालो बाटो झऱ्यो कि साथीहरू, यस्तो बाटो झऱ्यो। यो पारिपट्टिको गोरेटो बाटो सिधै हामी झरेको। यहाँ तल पुल छ, पुलदेखि यस्तो अनि यता यताबाट आउनुपर्ने हुन्छ। सो माथिबाट यस्तो बाटो आउनु पर्दा निकै गाह्रो भयो साथीहरू। सो अब तपाईँहरूलाई म एउटा के कुरा देखाउँछु भन्दाखेरि यहाँ चाहिँ एउटा अद्भुत लुकेको झर्ना छ साथीहरू, यो बधुङ झर्ना भन्छ। त्यो ठुलो झर्ना छ, मजाले चाहिँ देखिँदैन, थोरै थोरै देखिन्छ। म तपाईँहरूलाई त्यो पनि देखाउँछु, थोरै थोरै देखे पनि। उहाँ देख्न सक्नुहुन्छ यस्तो खतरा झर्ना छ कि यो माथिबाट यो बिचबाट यस्तो बाटो सर्र झरेको यहाँनिर यो खतरा छ साथीहरू झर्ना चाहिँ। तर के छ भन्दाखेरि यहाँ मजाले देखेको छैन, छल्लिरहेको छ, त्यही भएर त्यस्तो राम्रो देखेको छैन, नत्र खतरा छ। अनि यतापट्टि पनि खोलै छ साथीहरू, यो यतापट्टि साइडमा पनि खोला भयो, यो झर्ना भयो। यो अझै खतरा हुन्छ अलिक पछि त, अहिले चाहिँ ठिक ठिकै छ, तर मजाले नदेखेर पनि राम्रो देखेको छैन। तर यो खतरा छ है साथीहरू, एकदम दामी छ यो ठाउँ चाहिँ। यो झर्ना चाहिँ एकदम मलाई खतरा लाग्छ। यो बधुङ झर्ना भन्छ। यतापट्टि बाजे भयो, बाजे भयो, यता बधुङ गएर बिचबाट झरेको खोला चाहिँ यस्तो छ है साथीहरू, यो बधुङ झर्ना भन्छ। सो बबाल छ। हामी चाहिँ अब पुग्नु लाग्यो। वाइफहरू त्यहाँ बसिरहेको छ, म चाहिँ यहाँ तपाईँहरूलाई यसो अलिकति इन्टरटेनमेन्ट राम्रो कुरा देखाउँ भनेर आएको। थोरै राम्रो हेर्नु होला, फोनको क्वालिटी राम्रो नभएर मात्रै हो, नत्र खतरा छ साथीहरू। झर्ना चाहिँ एकदम बवाल छ है। हामी चाहिँ यता वर आइसकेको छौँ साथीहरू, यहाँ खरबारीमा आइसकेको थियौँ। यहाँनिर चाहिँ अस्ति खतरा डढेलो गएको अरे। सो बाँसहरू चाहिँ यस्तो भएको रहेछ डढेलोले, झन् झनै घर पनि भेट्ने सम्भावना भएछ यहाँ चाहिँ। तर निभायो होला है यहाँको, बल्ल बल्ल निभाएर यत्तिको पारेर मार्नु भएछ, नत्र यस्तो खतरा चाहिँ उ भएको थियो। छोरी चाहिँ एकदम मोबाइल पक्रिनु खोजे खोजैछ। यहाँबाट चाहिँ यस्तो बबाल झर्ना देखिँदो रहेछ साथीहरू। त्यो परको चाहिँ एकदम खतरा झर्ना छ, तर अझै यहाँबाट पुरै पनि देखेको छैन। सो दामी छ झर्ना चाहिँ, यस्तो खतरा छ। हामी चाहिँ त्यो वारिपट्टिबाट यस्तो पारी हुँदै, पारीबाट यस्तो यो जङ्गल घारी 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 यो पारीको घरबाट हुँदै, त्यो पारी चाहिँ खतरा बाख्रा पालेको रहेछ साथीहरू। त्यो बाख्रा पालेकोदेखि त्यो मुनि मुनि हुँदै हामी चाहिँ यस्तो आएको। अनि त्यसपछि झर्ना चाहिँ त्यहाँ बबाल देख्न सक्नुहुन्छ तपाईँहरूले। सो हामी चाहिँ अब पुग्नै लाग्यौँ, पुगेर तपाईँहरू फाइनली साथीहरू हामी चाहिँ यहाँ आइसक्यो ससुरालीतिर। अब के गर्नु, गाह्रो छ। अनि वाइफ चाहिँ यहाँ बसिरहेको छ, सुँगुर हेर्दैछ। अनि हाम्रो ससुराली आमाहरूको सुँगुर चाहिँ यत्रो रहेछ। अनि आमाहरू चाहिँ उता परतिर भोलि चाहिँ हाम्रो यहाँनिर रोपा छ, धानको रोपाइ सुरु गर्नुहुने अरे भोलि र पर्सि चाहिँ सक्नुहुन्छ। त्यही भएर चाहिँ बिउ खानु जानुभएको रहेछ दाईहरू, दाई अनि आमा चाहिँ। त्यसपछि हामी चाहिँ आइयो अब घरमा। यहाँ चाहिँ कोही हुनुहुन्न, अब एकछिनपछि आउनुहुन्छ होला। अनि हाम्रो आमाहरूको सुँगुर चाहिँ यत्रो रहेछ साथीहरू। यहाँनिर चाहिँ पहिला म आउँदा चाहिँ माछा पोखरी थियो, तर यहाँ चाहिँ कोदोको बिउ हान्ने बनाइसक्नु भएछ पुरेर पनि। अनि यहाँ छ घर चाहिँ ससुराली घर। सो यस्तै हो। यहाँ पनि एउटा सुँगुर रहेछ हाम्रो आमाहरूको। धेरै कठिन कष्ट गरेर यो पारीबाट आइयो यस्तो बाटो।
त्यो पारीको त हडेलो डाँडा चाहिँ त्यो पल्लो छेउको डाँडा हडेलो डाँडा है साथीहरू। अघि जुन ठाउँ त्यो डाँडा उतापट्टिबाट चाहिँ आएको हामी। सो आजको भिडियो चाहिँ मैले लामो बनाइनँ, कस्तो लाग्यो तपाईँहरूलाई अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने माया साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्नु होला, सब्सक्राइब पनि गर्नु होला। सो भोलिको भिडियो चाहिँ के को आउँछ भनेर भन्दाखेरि भोलि चाहिँ एकदम हामी यहाँनिर रोपा छ, रोपाको भिडियो आउँछ। मलाई चाहिँ बाउसे गर्नु आउँदैन, केही गर्नु आउँदैन। म चाहिँ तपाईँहरूलाई भिडियो यसो इन्टरटेनमेन्ट दिने मात्रै हो, तपाईँहरूलाई यसो इन्टरटेनमेन्ट दिन्छु भन्ने आशा गरेको छु। सो दिन्छु पनि तपाईँहरूलाई, हेरौँ जे जस्तो भए पनि भिडियो चाहिँ बनाउने कोसिस गर्छु म। सो तपाईँ सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला। ओके साथीहरू, भोलि आउँछ है त रोपाइ गरेको गाउँघरमा यस्तो रोपाइ गरिन्छ कि धानहरू साथीहरू, त्यही रोपाइ गरेको चाहिँ भिडियो भोलि आउँछ साथीहरू। ओके साथीहरू, बाई बाई।